Hello guys, welcome back to my channel. म हजुरहरूको स्टोरी वाद है। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। फेरि पनि हजुरहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आशा हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आजको विषय चाहिँ म अलिक केही फरक विषय लिएर आएको छु। आज चाहिँ म नेपालमा घटेको क्राइम स्टोरीको बारेमा भिडियो बनाउन गइरहेको छु। यो घटना भर्खरै घटेको घटना हो। यो घटना हो 2080 साल वैशाख 27 गते बुधबारको दिन। विनोद थापा मगर जो 28 वर्षको युवा थिए, उनको घर चाहिँ धादिङमा थियो। बुधबारको रात विनोद 9 बजेतिर उसको बच्चाको लागि पसलबाट दुध लिएर मोटरसाइकलमा घर आउँछन् र घरमा एकैछिन पनि नबसी आफ्नो श्रीमतीलाई भन्छन्, मेरो काम छ, म एकछिनमा आउँछु भनेर घरबाट निस्किन्छन्। रातको करिब 10 बजे विनोदले आफ्नो श्रीमतीलाई फोन गर्छन् र भन्छन्, तिमी खाना खाएर सुत, मेरो यहाँ काम पर्यो, म आउन अलिक ढिला हुन्छ, म यहाँ साथीहरूसँग खाजा खाँदैछु भनेर भन्छन्। विनोद गाउँघरमै सामान्य विकास योजनाहरू हुने समितिमा थिए। त्यस दिन योजनाको काम सम्पन्न भएर योजनाबाट आउने रकम पास भएको थियो र उनले योजनाभरि खर्च भएको ठाउँ जस्तै टिप्पर, ट्र्याक्टर अनि डोजरलाई दिनुपर्ने रकमहरू दिँदै हिँड्थे। त्यो दिन चाहिँ उनी जुन विकास योजनामा थिए त्यो दिन चाहिँ त्यो विकास योजनाको कामहरू सिद्धिएर पैसा पारित भएर पैसा पाएको दिन थियो। र विनोद र विनोदसँग अरू दुईजना ड्राइभर र डोजर अपरेटर जम्मा 3जना खाजा खान भनेर धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 8मा रहेको सरस्वती पनेरुले सञ्चालन गर्दै आएको शानदार होटल एन्ड लजमा जान्छन्। विनोद अनि टिप्पर ड्राइभर र डोजर अपरेटर सिधा स्वभावका मान्छेहरू थिए। उनीहरूले शानदार होटलमा खाजा खान्छन् र खाजा खाइसकेपछि बिल तिर्नको लागि भनेर विनोद चाहिँ काउन्टरमा जान्छन्। अनि त्यसपछि त्यहाँ विनोदले साउनीलाई सोध्छन् कि कति रुपियाँ भयो साउनी भनेर सोध्छन्। र त्यसपछि सरस्वती पनेरु जो होटलको मालिकिन थिइन् उनले के भन्छन् भने 1100 रुपियाँ भयो भनेर भन्छन्। विनोदले एउटा 1000 र एउटा 500को नोट गरी जम्मा 1500 दिन्छन्। त्यसपछि विनोदले 400 रुपियाँ फिर्ता माग्छन्, तर सरस्वती पनेरुले फिर्ता आउँदैन, कसरी फिर्ता आउँछ भनेर जङ्गिन थाल्छिन् र त्यहाँ विनोद र होटेलको साउनी सरस्वती पनेरुको केही बेर भनाभन हुन्छ। विनोदले पैसा माग्छन् तर सरस्वतीले दिन मान्दिनन्। त्यसपछि सरस्वतीले आफ्नो छोरालाई फोन गरेर बोलाउँछिन् जो 26 वर्षको निरज पण्डित भन्ने थिए। ऊ आफ्नो साथीको बर्थडे पार्टीमा बर्थडे सेलिब्रेसन गरिरहेको हुन्छ र आमा सरस्वतीको फोन आएपछि निरज तुरुन्त घर आउँछन् र उनको साथमा पाल्पा घर भई हाल धादिङमै कोठा लिएर बस्दै आएका किरण राणा मगर पनि साथमै निरजसँगै जान्छन् र त्यो होटल जुन निरजको घर थियो त्यहाँ पुग्छन् र विनोद र विनोदसँग खाजा खान आएको टिप्पर ड्राइभर र डोजर अपरेटरलाई हातपात गर्न थाल्छन्। त्यसपछि ड्राइभर र अपरेटर आफ्नो ज्यान बचाउनको लागि होटलबाट बाहिर निस्किन्छन्। त्यसपछि त्यहाँ विनोद मात्र हुन्छन्। त्यहाँ विनोदलाई सबैजना मिलेर कुटपिट गर्छन्। त्यसपछि फोल्डिङवाला छुरीले विनोदलाई प्रहार गर्छन्। त्यसपछि विनोदलाई घिसारेर बाहिर ल्याउँछन् र निरज र किरण भएर विनोदको माथि बाइक चलाइदिन्छन् घाँटीमा। त्यसपछि विनोदलाई त्यहाँ छाड्छन् र केही समयपछि त्यहाँ त्यो विनोदलाई छाडेको ठाउँमा चाहिँ विनोदको साथीहरू जुन अघि सँगै खाजा खाएका थिए तिनीहरू आउँछन्। विनोदको त्यो हाल देखिसकेपछि त्यसपछि उनीहरूले विनोदलाई काठमाडौँको नर्भिक हस्पिटलमा लान्छन्, तर त्यहाँ उपचारको क्रममा विनोदको बिहान 1:45 चाहिँ मृत्यु हुन्छ। उता विनोदको श्रीमतीले विनोदलाई फोन गर्छिन् तर फोन लाग्दैन। बिहानतिर विनोदलाई काठमाडौँ लगिएको छ उपचार गर्नलाई भन्ने खबर गाउँभरि फैलिन्छ। यो कुरा विनोदको श्रीमतीले पनि थाहा पाउँछिन्। उनलाई सपनामा छु कि विपनामा छु जस्तो हुन्छ। उनलाई आकाश खसे झैँ भान हुन्छ। विनोदको श्रीमतीले मनमनै भगवानसँग विनोदलाई केही नहोस् भनेर प्रार्थना गर्छिन्, तर त्यो प्रार्थना धेरै ढिलो भइसकेको हुन्छ, किनकि अब भगवानले पनि केही गर्न सक्दैनन्, किनकि विनोद यो संसारमा रहँदैनन्, सदाका लागि सबैलाई छाडेर जान्छन्। नेपाल प्रहरीले यस घटनामा संलग्न साउनी जो सरस्वती पनेरु भनेर चिनिन्थिन् उनलाई चाहिँ घटनास्थलमै समातिन्छन् र उनको छोरा र किरण भनिने यिनीहरू दुवैजना फरार भएका हुन्छन्। त्यसपछि प्रहरीले निरज पाण्डे र किरण राणा मगरलाई जङ्गलमा लुकी छिपी बसेको क्रममा प्रहरीले नियन्त्रणमा लिन्छन्। विनोदको आत्मालाई शान्ति मिलोस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। हजुरहरू सावधान रहनुहोस्, सुरक्षित रहनुहोस् र मस्त रहनुहोस्। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।